सम्पूर्ण किसान दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरूमा मेरो कृषि ज्ञान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले तपाईहरुकै लागि भनेर कृषि सम्बन्धी कुचो अम्लिसो को खेती बारेमा केही जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया स्किप नगरी अन्तिमसम्म हेरिदिन लागि म अनुरोध गर्दछु सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा। यो अम्लिसो चाहिँ एक खालको बहुवर्षीय नगदे बाली हो। हामीले यसलाई चाहिँ एकचोटि रोपिसकेपछि चाहिँ यसले चाहिँ वर्षौँ वर्षसम्म पनि आम्दानी दिइरहनेछ, दिइराख्नेछ। र यसलाई चाहिँ हामीले एकचोटि रोपेर छोडिदियो भने र उसलाई चाहिँ सिजनमा गोडमेल गरिदियो भने हाम्रो जीवन स्तरको लागि, हामी किसानहरूको लागि एउटा आर्थिक पाटो एउटा राम्रो बन्न सक्छ। आर्थिक हिसाबले यही कुचोदेखि हामीले मनग्गे आम्दानी लिन सकिन्छ। र यो चाहिँ बहुवर्षीय भएकोले यसले चाहिँ हामीलाई वर्षैपछि यसको फुलले चाहिँ हामीलाई वर्षैपछि आम्दानी दिँदै आउँछ। जस्तै यो पनि यो ठ्याक्क यो फुल चाहिँ हामीले बेच्ने हो हैन। यो जुन हुन्छ यो चाहिँ अलिक भर्खर भर्खर आउँदैछ, यो तान्ने बेला भएको छैन। यो चाहिँ पुरै डाँट यो अलिक छिप्पेपछि यो डाँट जति लामो हुन्छ र केजीको चाहिँ 100देखि माथि नै यसको मूल्य तोकिने गर्छ केजीको वर्षेनी रूपमा। कोही बेला तल कोही बेला माथि पनि हुनसक्छ, तर एभरेज रूपमा हामीले 100 रुपियाँ केजी राख्दा पनि एकदम फाइदा छ। यसलाई त्यति दुःख पनि जाँदैन हैन, अम्लिसोमा त्यति दुःख पनि लाग्दैन। र यहाँ चाहिँ बगानौँ बगान अम्लिसो खेती गरिरहेको छ हैन, कति धेरै छ अम्लिसो खेती, सम्पूर्ण यो एरियै अम्लिसो छ क्या। यहाँको किसानहरूले चाहिँ वार्षिक रूपमा एक अम्लिसो बेचेर चाहिँ वर्षको 10 लाख, कोहीले 5 लाख, कोहीले 15 लाखको बिचमा चाहिँ इन्कम वार्षिक रूपमा आम्दानी लिइराखेको छ क्या। यसलाई चाहिँ यो अम्लिसो चाहिँ जस्तै ठाउँमा पनि हुन्छ, यस्तो भिर पाखा जस्तो राम्रो या नराम्रो होस् हैन, जस्तै माटोमा पनि यो चाहिँ फस्टाउन सक्छ क्या। एकदम आर्थिक हिसाबको लागि यो चाहिँ एकदम राम्रो छ है, एकदम राम्रो छ साथी हो हैन। तपाईँहरूले नि आफ्नो बाँझो रहेको पाखा बारीमा त्यत्तिकै बाँझो राख्नुभन्दा पनि अम्लिसो बिरुवा ल्याएर रोपिदिनुहोस्। असार साउनमा ल्याएर यसको बिरुवा ल्याएर तपाईँहरूले रोपेर गोडमेल सिजनमा गोडमेल गऱ्यो भने यसले चाहिँ एकदम राम्रो आम्दानी दिन सकिन्छ र हामी किसानहरूको जीवनस्तर विकास गर्न लागि एकदम महत्त्वपूर्ण भूमिका खेलेका हुन्छ। त्यसैले मेहनत गर्नुपर्छ साथी हो। कृषिमै छ, कृषिमै लगानी गरौँ होइन। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीले बाँझो रहेको जमिनमा लगानी गरौँ। यस्तै कृषि सम्बन्धी अनेकौँ क्रान्ति गरौँ, अनेकौँ खेती गरौँ। कृषि सम्बन्धी इन्कम छ, राम्रै इन्कम छ होइन। बन्छ, कृषिदेखि नै भविष्य बनाउन सकिन्छ होइन। अलिकति मेहनत चाहिँ लाग्छ। यो चाहिँ अहिले तान्ने बेला चाहिँ भएको छैन, यो म्याचुरिटी भइसकेको छैन, यो चाहिँ फुल्दैछ। यो पुरै यो चाहिँ पाकिसकेपछि मात्रै तान्न मिल्छ। बगान छ, धेरै छ, धेरै छ। ल, सम्पूर्ण मेरा युट्युबका फ्यामिली, युट्युबमा जोडिनु हुने सम्पूर्णलाई म फेरि धन्यवाद दिन चाहन्छु। र नयाँ भ्युवर्सहरू जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, नयाँ किसान साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहालिदिनु होला। आउने दिनमा चाहिँ अझै कृषि सम्बन्धी ज्ञानका कुरा, कृषि सम्बन्धीका कुरा, कृषि सम्बन्धीको भिडियो ल्याउनको लागि तपाईँहरूको एक सब्सक्राइब मेरो लागि एकदम महत्त्वपूर्ण रहनेछ। त्यसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्पूर्णको दिन शुभ रहोस्। हामीले अब कृषिमै क्रान्ति गर्नुपर्छ। जय कृषि, जय क्रान्ति, होइन? र सम्पूर्णलाई धन्यवाद।